Today is the match day. NYEF को गल्फ टुर्नामेन्ट हुँदैछ, ओपन है यो।
ओपन।
गल्फको बारेमा मलाई पनि थाहा थिएन and most of the people don't know, हेर्ने मान्छेहरूलाई पनि थाहा छैन होला। So can you just brief it out अलिकति?
आज चाहिँ हाम्रो चाहिँ यो NYFC Sunsari golf tournament भइरहेछ।
हजुर, यता हेरेर बोलिदिउँ न ल।
आज चाहिँ स्टेबल फोर्डको फर्मेटमा खेलाइरहेछ। स्टेबल फोर्ड भनेको चाहिँ आफूले पाउने जति ह्यान्डिकेप छ त्यसलाई चाहिँ चारमा डिभाइड गरेर 3 चाहिँ पाउँछ क्या, 3 भाग पाउँछ।
ए okay,
जस्तै तपाईँको 4 छ भने चारमा डिभाइड गरेर 3 मात्रै पाउनुहुन्छ, जस्तै 12 छ भने 3 गरेर 9 मात्रै पाउँछ। त्यस्तो तरिकाले खेलाइराख्नुपर्छ। त्यो format
Okay, so this is the like tournament. हाम्रो त 18 होल्स हो नि त हाम्रो जुन उयो छ गल्फ कोर्स।
18 यस
सो सबै 18 होल चाहिँ खेल्नुहुन्छ उहाँहरूले?
सबै कम्पल त्यो खेल्नै पर्छ।
ए
हाम्रो चाहिँ ग्रिन चाहिँ 15वटा होल छ, 15वटा ग्रिन छ, होल चाहिँ 18वटै छ, तर ग्रिन चाहिँ हाम्रो 15वटा मात्रै।
ओके,
जस्तो तपाईँ सुरुमा आउनुभयो, तपाईँले 24 ह्यान्डिकेप पाउनुहुन्छ क्या। 24 ह्यान्डिकेप भनेको चाहिँ तपाईँले 24 पोइन्ट अलरेडी पाइहाल्नुहुन्छ आउने साथ, त्यसरी मिलाएर खेलिन्छ।
ओके,
अब जस्तै हामी पुरानो खेलाडीहरू त राम्रो खेलिरहेको हुन्छ, उनीहरूको चाहिँ थोरै हुन्छ क्या पोइन्ट। हामी चाहिँ व्यवसायी खेलाडी हो, म चाहिँ व्यवसायी खेलाडी, हामी चाहिँ अहिले यहाँ खेल्न पाइनँ किनभने यो चाहिँ एमेचरहरूको हो क्या।
ए ओके, हजुर, okay.
यो चाहिँ हामी चाहिँ, म चाहिँ व्यवसायी खेलाडी प्लस अहिलेको चाहिँ मास्टर।
Nice, nice, nice. So the game has started since 7 o'clock in the morning. Everybody is playing around. Few groups अब खेला खेलै हुन्छ, उहाँहरूलाई चाहिँ चार ग्रुपमा डिभाइड गरेर हुँदो रहेछ र सबैजना प्ले अराउन्ड गरे गरे हुन्छ। सो हामी पनि let's go inside the field and watch the game, what's happening around. How's the game going?
Good दाइ, अहिलेसम्म त राम्रो भएछ। I think 9 whole सक्यो भर्खर। सो अहिलेसम्म राम्रै छ भनौँ। 18 सक्यो, हाफ सक्यो भनौँ, अब हाफ फेरि बाँकी भयो।
18मा 9वटा सक्यो नि त। अब हाफ चाहिँ कता यताबाट?
फेरि सेम राउट एक उरी हानेर यताबाट चाहिँ फेरि।
ए एक रोड हुन्छ। कतिको जित्ने चान्स छ त?
अहिलेसम्म चाहिँ ठिकै छ। Let's see, अब फेरि यो लास्ट 9 राम्रो हुनु पऱ्यो। त्यसो भने चाहिँ
अहिले 9मा कतिवटा उयो भयो? मतलब 9 चाँडो सकाउनेले जित्छ कि के हुन्छ?
होइन, it's like कतिचोटिमा तपाईँले हानेर छिराउनुहुन्छ त्यसले चाहिँ। फर इक्जाम्पल त्यो मेरो फर्स्ट सर्ट भयो, यो सेकेन्ड सर्ट भयो, सो पार 4 हो यो।
ए थर्ड,
4मा चाहिँ 4भन्दा माथि छिरेर 5 भयो भने चाहिँ it's +1। So जति प्लस भयो त्यति नराम्रो हो, सो जति माइनस आयो त्यति राम्रो भयो क्या।
मतलब त्यहाँदेखि यो A okay,
यहाँ 3चोटिमा छिरायो भने it's -1। So मेरो दुईचोटि भयो सेकेन्ड सर्ट, राइट। सो अब थर्ड र फोर्थमा छिरायो भने 0 भयो, थर्डमा छिरायो भने चाहिँ -1 भयो, फाइभमा छिरायो भने +1 भयो। सो
अब चाहिँ यो गेम मजा आउने टाइपको हुँदो रहेछ यो। सो let's see, अब यहाँबाट तिम्रो यो सेकेन्ड सट होइन, second shot is close.
राम्रै भइरहेछ। Let's see second shot, right on the green.
अब let's see उसले कतिमा छिराउँछ।
ल thank you दाइ, thank you.
जाउँ जाउँ जाउँ, will be following you.
ल okay,
So 9 over भयो नि त।
9 over, right. 9 over हो यो।
तिमीले कति उसमा छिरायो अहिले?
अहिले 4मा छिर्यो ठ्याक्कै, 4 चाहिँ 0 पोइन्ट भन्यो, यसमा पोइन्ट चाहिँ आएन।
4मा छिर्यो। हजुर,
सो राम्रो भयो भनौँ न। पार 5 एक बेसी खेले भए +1 हुन्थ्यो, नेगेटिभ हो।
ए उल्टो चाहिँ हुन्छ, प्लस भयो भने यो नराम्रो, माइनस भयो भने राम्रो।
सो 3मा जुन नराम्रो, माइनस भने राम्रो।
ओके, हजुर,
सो अहिलेको यो जुन मैले सर्ट हानेँ नि, यो चाहिँ छिरायो भए चाहिँ -1 हुन्थ्यो कि 1 पोइन्ट आउँथ्यो कि।
ए 1 पोइन्ट पाउँथ्यो। अहिले कति पोइन्ट पायो?
अहिले ड्र भयो, 0 भयो यसमा चाहिँ।
0 भयो। योभन्दा अगाडिको
योभन्दा अगाडि त it's going good, अहिलेसम्म राम्रो सोचे अनुसारै भइरहेछ कि चाहिँ अरू राम्रो हुनु पऱ्यो।
ल ओके, बेस्ट। ल नाइस, खतरा खेल्नु।
Thank you दाइ। ल।
ल so this is the how the game is played. आकाशको यस्तो हुँदैछ। Let's try to find out. अब अरू अरूको नि गेम हुँदैछ, पर परबाट 9लाई कम्प्लिट हुन आँटेको छ। It's like 10:30 in the morning. 2 बजीसम्म they gonna over and सबसे राम्रो नेगेटिभ पोइन्ट कसको आउँछ उहाँले चाहिँ जित्नुहुन्छ। So let's hope for the best and who wins हेर्दै जानु होला। सो गल्फमा चाहिँ दुईवटा पार्ट हुन्छ क्या, there's a player and there's a caddy होइन। सो तिमी के हो अहिले?
म अहिले क्यारी।
क्यारी।
हजुर।
कसको क्यारी गर्दैछौ तिमी?
म थाहा भएन नाम।
ए नाम चाहिँ थाहा छैन।
हजुर।
तिमी खेल्छौ?
खेल्छु।
कति वर्ष भयो खेलेको? यता हेर, यता हेरेर बोल न, कति वर्ष भयो खेलेको?
2 वर्ष।
कस्तो मजा आउँछ खेल्नु थालेपछि?
हजुर। खेल्नु आयो भने मजा आउँछ, आएन भने मजा आउँदैन।
कहाँ हो घर? ए हो, तिमीले सिकिसक्यौ।
हजुर।
कति हो एज तिम्रो?
मेरो 14।
वाउ, लाइक तिमी कति 12 इयर्सदेखि खेल्नु थालेको?
हजुर, 12।
घर यतै हो वरिपरि?
हजुर, त्यही हो।
ओ सो लाइक he is just अहिले 14 इयर्स एन्ड उसले 2 वर्ष अगाडि स्टार्टअप गर्यो। क्यारी भने चाहिँ कस्तो नि, हामी सिनियर प्लेयरहरूको यो जुन उयो हुन्छ त्यसलाई क्यारी गर्दै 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 धेरै कुरा सिक्छ है।
हामी सिनियर प्लेयर रे, सिनियर प्लेयर भन हामी नथ।
ए okay, so how you started to play, के भएको थियो?
छिमेकी बाजेले सिकाउनु भएको थियो, अनि त्यस्तै बिस्तारै बिस्तारै सिक्दै गएँ।
ए बाजेसँग चाहिँ आउँथ्यो तिमी खेल्नलाई अनि मजा आउँदैन?
हजुर।
बाजेले कस्तो खेल्नुहुन्थ्यो?
राम्रो खेल्नुहुन्छ, प्रो नै।
प्रो हो?
हजुर।
वाउ, रहेछ। बाजेको नाम चाहिँ के हो?
हरिबहादुर राई।
ए नाइस। तिम्रो घरमा अरू मेम्बर्सहरूले पनि खेल्नुहुन्छ?
म र मेरो भाइ मात्र हो।
ए, भाइ मात्रै। अनि उसको भाइ चाहिँ is the youngest player, right? अरूहरूलाई खेल भन्छौ कि के भन्छौ तिमी यङ भर्खरको जेनेरेसनहरूलाई?
खेल भन्छु, साथीहरूले बोलाउँछु।
हो, बोलाउँछौ?
हजुर।
मलाई सिकाउँछौ तिमीले?
सिकाउँछु।
ल, मलाई पनि सिकाऊ है त। सो नाइस ब्रो, पछि गएर तिमी पनि खतरा खेल्नु, कम्पिटिसन जित्नु है। The best wishes. So I'm so amazed, like 14 इयर्समा is playing क्या। अनि मलाई योपालि हेर्दा हेर्दै मलाई नि खेल्नु चाहिँ मन लाग्यो यार, के के खेल्ने हो कि। लुकिङ एट these youngsters, युथ्सहरू, क्या खुसी लाग्छ क्या। हाम्रो धरानमा what is the concept, maximum पिपलहरू के गर्छ भने यङ्स्टर्सहरू अरू अरू एडिक्सनतिर, भिडियो गेम्सहरूतिर, चोकतिर बसेर हल्ला गरेर, no productiveness. And looking at these 14 years kid, उसले एउटा स्ट्रिम लाइन त पक्रियो नि त स्पोर्ट्समा, प्लेइङ एनी स्पोर्ट्स क्या, बास्केटबल, फुटबल होस्, क्रिकेट होस्, जे होस्, धेरै कुराहरू डेभलपमेन्ट हुन्छ क्या हाम्रो। And I think this is the best thing. गोले, तिम्रो एक्सपिरियन्स हल्का सेयर गर न मलाई।
सो लाइक म चाहिँ जेनजी हो, तर त्यो हुर्किन चाहिँ 90s वेमा हुर्केँ क्या, हुन्छ नि त। लाइक बिहान उठ्यो, चिया खायो, अनि भागेको छ, हाफ कट्टु लगाएको छ, फुटबल खेल्न गएको छ, कहाँ गएको छ, के गरेको छ, पौडी खेल्न गएको छ, माछा मार्न गएको छ, होइन।
सेम सेम,
माछा पनि मारियो क्या। अब बुढानीलकण्ठमा मैले माछा माऱ्यो भन्दाखेरि कथा सुना जस्तो लाग्छ होइन, तर गरियो होइन। त्यस्तो गर्दा चाहिँ के हुन्छ भन्दाखेरि बच्चाहरू लाइक सानोमा चाइल्डहुडमा सानो बच्चाहरू स्पोर्ट्समा लिन भयो भने होइन, लाइक धेरै कुरा सिक्छ क्या।
क्रिएटिभ एन्डमा पनि जान्छ क्या।
फर्स्ट थिङ फर्स्ट के सिक्छ भन्दाखेरि अब लिडरसिप क्वालिटी छ भने टिम क्याप्टेन भन्छ नि त होइन।
एक्ज्याक्टली हो।
बच्चामा टिमको क्याप्टेन हुन कम बवाल मजा आउँथ्यो त।
म तिमी के को क्याप्टन भयो
र टिम क्याप्टेन, म क्याप्टेन थिएन दाइ। म अब कस्तो टाइपमा थिएँ भन्दाखेरि म पहिल्यैदेखि गफ हान्नेपट्टि थिएँ क्या, चियर लिडर टाइपको भनौँ न होइन।
हो?
अनि अर्को के हुन्छ भन्दाखेरि अब लिडरको कुरा सुन्नु पऱ्यो, त्यहाँनिर त्यो छुट्टै टिमवाला कुराहरू बुझ्छ नि त। अनि के हुन्छ भन्दाखेरि एउटा गाउँबाट अर्को गाउँमा फुटबल खेल्न जान्थ्यो, एउटा गाउँबाट अर्को गाउँमा अब के के गर्न जान्थ्यो होइन। त्यसले गर्दाखेरि नयाँ मान्छेहरूसँग कुरा गर्ने स्किल्सहरू पनि सबै कुरा स्पोर्ट्सले, स्पोर्ट्सम्यानसिप, स्पोर्ट्सले हल्का लाइफ पनि बुझाउँछ क्या, रियलवाला लाइफ बुझाउँछ क्या।
एक्ज्याक्टली
आजकलको भाइहरू टक्क पाँचजना छ, फौजी खेलाएको छ, पब्जी खेलाएको छ, त्यो त भर्चुअल सिमुलेसन हो नि त। भर्चुअल सिमुलेसन र रियलवाला सिमुलेसन फरक छ। मैले गल्फ खेलेको हो क्या भर्चुअल्ली, त्यहाँनिर काठमाडौँमा थियो होइन, अनि भर्चुअली खेल्थ्यो, हे गल्फ त यस्तो रहेछ। तर यहाँनिर आएर एकचोटि नलागोस् ल, गल्फ हान्दाखेरि एकचोटि नलागोस्, तर त्यो यहाँ आइसकेपछि त्यो कामनेस, त्यो फिलिङ छ नि त, त्यो छुट्टै छ क्या दाइ।
फिलिङ। मलाई खेल्नु मन लाग्यो क्या, मैले गेम बुझेँ, मैले गेम बुझेँ होइन।
मलाई खेल्न मन लागिरहेको छ कि अब सिक्न बाँकी छ।
मलाई अलिक होइन, अब हान्ने टेक्निक्सहरू हो, तर गेम कसरी खेल्दो रहेछ, फुटबलमा गोल हाने जस्तो यसमा पनि गोल हान्नुपर्ने रहेछ। तर गोले र मेरो भाइ र स्टोरी, ब्याक स्टोरी सेम हो क्या।
सेम हो क्या।
मैले आज बिहान केटाहरूलाई ग्राउन्ड लगेँ नि, हामी बिहान बिहानै गएर क्रिकेट खेल्यौँ, फुटबल खेल्यौँ, बास्केटबल खेल्यौँ, सब खेल्यौँ।
कम मजा आछ त।
अनि लाइक मैले मेरो चाइल्डहुड उसले भने जस्तो बिहान घरमा एक दिन पनि होला फोन भन्ने कुरा थिएन क्या।
थिएन,
हामी we don't use to use this phone. हामी जस्ट के थियो, बिहान निस्किन्थ्यो, बेलुका घर छिर्थ्यो क्या। यस्तो खेल्थ्यौँ क्या, खेले खेले खेले। एन्ड what I suggest, यङ्स्टर्सहरू हेर्दै हुन्छ भने गो आउट, गो एक्सप्लोर। घरमा बसेर फोन हेरेर हुँदैन क्या।
हुँदैन।
If you watching this YouTube, any kind of अरू अरूको कन्टेन्ट पनि हेर्दै हुन्छ भने एकछिन हेर्ने, लर्न गर्ने, सिक्ने हो, मोटिभेट हुने हो। Go out, just go out, live your life होइन।
Go out.
हेलो, नमस्ते बुवा।
नमस्ते।
सो कस्तो हुँदैछ गेम हजुरको?
गेममा ठिक ठिकै छ भनौँ न।
राम्रै हुँदैछ।
वेदर नि राम्रो छ, त्यसले गर्दाखेरि ठिकै छ।
So how old are you, your age सोध्नु मिल्छ भने?
हजुर, म 68 पुगेको थियो है।
वा हजुर। And how long you been like playing?
15 been 15 years।
15 इयर्सदेखि
हजुर, होइन, 15, it's been 15 years म खेलेको चाहिँ, खेलेको
खेलेको चाहिँ। एउटा यङ मान्छेलाई हामीले एउटा भाइलाई सोद्धाखेरि चाहिँ he was like त्यो एजमा एउटा स्पोर्ट्स खेल्यो भने त स्पोर्ट्सम्यानसिप आयो भने त लिडरसिप क्वालिटिज, टिममेटको क्वालिटिजहरू धेरै डेभलप हुन्छ नि त। एन्ड एउटा तपाईँले आफ्नो एउटा रिटायर लाइफमा पनि एउटा हेल्थको लागि पनि खेल्दै हुनुहुन्छ। And what you recommend young age people to play this sports, or तपाईँ जस्तो रिटायर भएपछि मात्रै खेल्ने?
होइन, यङहरूले खेल्ने गेम हो यो, होइन।
हजुर।
हामी त यसो टाइम पास यताउति मात्रै, तर यङहरूले खेल्यो भने धेरै राम्रो, किनभने अब सानैदेखि खेल्यो भने त उनीहरू अब राम्रो राम्रो खेल्दै गयो भने होइन, उनीहरूले अरूलाई पनि देखाउनु सक्छ। त्यसले गर्दाखेरि यङमा खेल्यो भने चाहिँ धेरै राम्रो हुन्थ्यो। तर अभाग्यवश हाम्रोमा त्यति धेरै यङहरू छैनन् भनौँ न होइन।
Yeah, exactly.
तर हामीले यहाँ प्रोग्राम त राख्छौँ, तर अब त्यति इन्ट्रेस्टै दिँदैन क्या यङहरूले।
So why not you guys, तपाईँहरूले नै एउटा उयो गरेर मोटिभेट गर्ने
निकै वेल हामी गऱ्यौँ, धेरै गऱ्यौँ, धेरै गऱ्यौँ।
हो?
माथि केन्द्रबाट नि यङहरूको लागि भनेर पैसा पनि आउँछ होइन, तर हामीले पनि धेरै गऱ्यौँ।
हजुर।
तर त्यति
Is there any specific future for the like in golfमा? What do you say?
किन छैन, छ नि। अब होल नेपालको नम्बर 1 हाम्रो धरानकै छन् होइन, अनि प्लेयर प्रोहरू होइन, अनि किन छैन मोटिभेट यताउति सबै छ नि।
हजुर, प्लेयर्सहरू, प्रोहरू। ओ नाइस। हजुर,
अनि अब होल नेपालको नम्बर 1 भने हाम्रो धरानकै छ होइन, त्यसले गर्दाखेरि छ नि त्यहाँ छ।
nice.
त्यसले गर्दाखेरि यङहरूलाई चाहिँ यसो यताउति गर्नु पाइयो भने अलिकति केही हुन्थ्यो कि भन्ने हामीले पनि सोच त राखेका छौँ, practice try पनि गर्दैछौँ।
That's nice, that's nice, that's nice. Thank you so much. वा
हजुरको शुभ नाम?
मेरो देशबहादुर तामाङ।
तामाङ हो नि, तामाङ हो नि।
ए हो,
ल कुन तामाङ हो गेस गरौँ ल दाइ।
तपाईँ
ओइ,
मोक्तान?
यसो ज्यान हेर्दाखेरि गोलो गोलो देखिरह होला नि त।
ओ त्यसमा गोले रहेछ होइन, म चाहिँ स्याङ्बो।
ए हजुर चाहिँ स्याङ्बो है।
हजुर
New learning for me, golf खेल्दाखेरि चाहिँ सबैको फोन साइलेन्स,
हजुर, गल्फ चाहिँ एकदम किनभने फोकस चाहियो अनि पेसेन्स।
पेसेन्स आयो है।
Those who loose अब पेसेन्स होइन, अनि फोकस छैन, नो म्याटर अब ऊ चाहिँ जतिसुकै जान्ने होस्, उसको गेम चाहिँ त्यो दिन चाहिँ बिग्रियो होइन।
बिग्रियो है। लाइक रिच म्यानको क्वालिटी भएको मान्छेको लागि चाहिँ बनेको रहेछ, जसले फोकस, प्रिसिजन, कन्ट्रोल हुन्छ नि।
हजुर हो
हो, अब त्यो भइसकेपछि त जो मान्छे पनि धनी भइहाल्छ नि होइन।
हो होइन। अनि गल्फको अर्को मजा चाहिँ अब मलाई रिस उठ्यो, म घरमा अब तनाव भएर बसिरहेको थिएँ, आएँ यहाँ झन् गल्फ खेलेको बिग्रियो, तर लास्टमा एउटा सर्ट चाहिँ मेरो ठ्याक्कै लाग्यो भने जस्तो म सबै बिर्सिन्छु क्या।
सबै बिर्सिनुहुन्छ होइन त?
त्यही नै हो गल्फको ब्युटी चाहिँ। अब म यसै भान्चोकमा हिँडिरहेको थिएँ, मेरो साथी सबिन जो यहाँ अहिले एकदम धरानको गल्फको एकदमै ऊ हो, कमिटेड मान्छे हो, कहाँ लौरे मान्छे बजार बजार हिँडेको, यहाँ गल्फ हान्नुपर्छ भनेर ल्याएको उसले मलाई। अनि लाइक फर्स्ट डे आएँ, रिस पो उठ्यो, किनभने न बल लाग्छ, खनी मात्रै रहेछ तरुल जस्तो है,
तपाईँले त खन्न पनि सक्नुभएछ, मेरो त लाग्दै लाग्दैन, खन्दै खन्दैन।
होइन, किप अन ट्राइङ होइन। अनि सेकेन्ड डे आएँ, त्यो 1000 सर्टमा मेरो वान सर्ट राम्रो भयो क्या, I can do it भन्ने भयो।
हजुर।
त्यसपछि मैले आफै किनेँ अनि साथीभाइसँग आएँ। अनि हामी जान्दैन भनेर घरमा बस्नु पनि नहुने रहेछ। जस्तै यहाँ हाम्रो क्याडी भाइ बहिनी छ नि, उनीहरू यति प्रोफेसनल छ क्या, उनीहरूले गाइड गर्छ, सिकाउँछ, यसले हान्नु, यसो गर्नु, यसो एकदम राम्रो राम्रो छ यहाँ हाम्रो क्याडीहरू।
ओके, सिक्नको लागि चाहिँ धरानको यो गल्फ कोर्स चाहिँ एकदम पर्फेक्ट भयो होइन।
पर्फेक्ट हो, पर्फेक्ट यहाँनिर चाहिँ
एकदम रिजनेबल पनि छ भन्ने सुनेको थिएँ।
एकदम रिजनेबल छ यहाँनिर।
अनि अर्को भनेको सिकाउने मान्छे पनि एउटा इन्भाइरोमेन्ट पनि एकदम मजाको भयो नि त होइन।
एकदम
फर्स्टमा चाहिँ to all the Dharani people, please come and try. त्यसपछि आफ्नै गाउँठाउँको मान्छेले गर्न थालेपछि बल्ल बाहिरको मान्छे आउन थाल्छ नि त होइन। पहिला गल्फ के हो, गल्फको मजा चाहिँ धरानेले बुझ्न थाल्यो भने बल्ल एक कान दुई कान मैदान हुन्छ नि त।
हो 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 हो
धन्यवाद,
एकदम हजुर। ल thank you Gole भाइ, हस् धन्यवाद।
मजा आयो। Thank you Syangbo दाई।
ओहो मिठो। सो त्यो यार्डबाट सबैजनाले हानेर यहाँसम्म पुगिसक्नु भयो क्या। And now what I feel is like कस्तो मजा आउँदो रहेछ नि, परबाट हान्यो, त्यहाँबाट फेरि चार स्पटमा यहाँ छिराउनु पर्ने रहेछ क्या। त्यो छिरायो भने you'll get negative points, that's राम्रो पोइन्ट। प्लस आयो भने धेरैचोटि गरेर हान्दाखेरि त्यो चाहिँ नेगेटिभ पोइन्ट हो क्या। अब दाइहरू यहाँ पुगिसक्नु खेल्दा खेल्दा अब चारजनाको टिमले कसले जित्छ भने मलाई खेल्नु मन लाग्यो, frankly speaking. The game is still going on, everybody is competing, giving the best, किनभने गेम हो, कम्पिटिसन भनेपछि एकदम भइरहेछ, मजाको गेमहरू भइरहेछ। हामी पनि यत्रो बेर हेरिसक्यौँ। सो now हार र जित त हुन्छ, विनरलाई congratulations. So thanks to NYEF Amateur Golf Tournament, हामीलाई यो उसमा इन्भाइट गर्नुभएर पार्ट बनाउनु भएर धेरै कुरा सिक्यो। गल्फको केही थाहा थिएन, we also learn and I hope you guys also saw lots of things. So तपाईँहरू पनि if you around Dharan, Dharan आउँदै हुन्छ भने जोइन धरान गल्फ कोर्समा आएर खेल्दा पनि हुन्छ। Let's go. ओए म्या,